जहाँ हो नि यहीँ छ त अनि।
एउटाले पालो हाल्नुपर्छ, भ्याएन। हजुर।
भिजाइ गरौँ, एकै ठाउँलाई भिजाइदिउँ हो त्यसरी। यो खोतल्न पर्छ, यो भित्र नत्र आगो होला, त्यो बेलुकाभरि उस्तै हुन्छ। यसबाट सर्ट भयो।
ओ राजा, सन्देश राजा।
के छ?
यो धेरै यहाँ नबसे हुन्छ, यो ब्लक तातेको छ, लड्न सक्छ।
भाइ।
उहाँ रहेछ के अरे, ऊ आगो आइरहेको छ के अरे, एकचोटि छिर्न पाए
अब यो तानेर अनि फिल्टर हुन्छ नि त।
टिन फालेर हालिदिनु पाए हुन्थ्यो।
भन् त, पश्चिमाञ्चल कपास उद्योग होइन कि नाम साहुको? अनन्तलाल कत्ले। कहाँ रहेछ ऊ साहु खै?
वर्ष भयो सञ्चालन भइरहेको त्यो उद्योग सञ्चालन हुँदाखेरि यहाँको स्थानीयलाई चाहिँ के कस्तो प्रभाव अथवा फाइदा पुगिरहेको थियो, के छ अलिकति केही बताइदिनुहोस् न हजुरको परिचय सहित।
अलिकति म अलि उतापट्टि।
अब यो उद्योग राखेको लगभग 2072 सालमा 69 सालमा हो। 69 सालमा उद्योग राखिसकेपछि यहाँको मेसिनले यहाँको स्थानीयहरूलाई असर गर्यो। मेसिन चाहिँ ठुलो पावरमा चाहिँ चल्ने, भूकम्प आएको जस्तो चाहिँ यो बाटोहरू थर्किने भएको हुँदाखेरि यहाँबाट हटाइपाऊँ भनेर हामीले चाहिँ पोखरा महानगरपालिकामा समेत उजुर गरेका हो। केही समयपछि हामी योलाई स्थानान्तरण गर्छौँ भन्ने प्रतिबद्धता समेत उद्योगको चाहिँ सञ्चालकले गर्नुभएको थियो। तर उहाँले चाहिँ आजसम्म यो उद्योग चाहिँ सार्ने काम चाहिँ गर्नु भएन। हामीले अझै पनि यो उद्योगले ल्याउने फोहोरदेखिबाट यो उद्योगबाट आउने असरबाट हामी चाहिँ धेरै पीडित भएको अवस्था पनि हो। त्यो मेसिन चलेको अवस्थामा यहाँबाट चाहिँ धुलो उडेर कपास पेल्दाखेरि यो धुलो उडेर हामी यहाँ वरिपरि टोल छिमेकका मान्छेहरूलाई चाहिँ यसले प्रत्यक्ष असर गरिरहेको अवस्था छ। र यही मेसिनको कम्पनीले गर्दाखेरि यहाँ चाहिँ यो यहाँ जहाँ देखिरहेछौँ यहाँ चाहिँ ढुङ्गाको वाल थियो, दुई पटकसम्म ढुङ्गाको वाल भत्कियो। भत्किसकेपछि उहाँहरूले बनाउनु भयो फेरि, अनि त्यहाँबाट ब्लकको लगाउनु भयो, ब्लक पनि पल्टिएपछि अनि उहाँहरूले अहिले यो जाली लगाएर यसरीसम्म बस्नु भएको छ। यो मेसिन चल्दाखेरि यो भुइँहरू पनि चर्केको, यो बाटो ढलान गरेको बाटो पनि यहाँ चाहिँ चर्केको अवस्था छ। त्यसले त यो उद्योगले चाहिँ यहाँको स्थानीयहरूलाई असाध्यै चाहिँ पीडादायी बनाएको अवस्था छ।
हजुरको नाम भनिदिनु न।
मेरो हरि पण्डित, मेरो घर चाहिँ यहीँ हो।
जस्तै हरि सर, जस्तै यो क्षेत्रमा र पोखराका धेरै गल्ली हेऱ्यो भने अझै पनि जुन एम्बुलेन्सहरू अथवा भनौँ न दमकलहरू सहज ढङ्गले जान सक्ने अवस्था छैन होइन। यो खालको दुर्घटना हुँदाखेरि त भोलि ठुलो क्षति पनि हुनसक्छ। जस्तै यसैमा यही आगो यदि राति लगाइदिएको भए के हुन्थ्यो होला?
अब पोखराको चाहिँ कतिपय चाहिँ पछि खोलिएका बाटाहरू चाहिँ यस्तै खालका साना र साँघुरा खालका छन्। कतिपय हामीले चाहँदा चाहँदै पनि यो बाटोलाई चाक्लो बनाउन सकिएको अवस्था चाहिँ छैन। यो चाहिँ हो, हामीलाई चाहिँ चाक्लो बाटो, दमकल जान सक्ने, एम्बुलेन्स जान सक्ने अवस्था चाहिँ भएको बाटोको आवश्यकता चाहिँ हो। पूर्वाधार अब यहाँ हेर्ने हो भने यो यताको वडा नम्बर 3 पर्छ, यतापट्टिको वडा नम्बर 4 पर्छ। यही बाटोको लाई निर्माण गर्नको लागि पनि वडा नम्बर 3 र 4 को साथमा भएको हुँदाखेरि 3 र 4 नम्बरले पहल नगरिकन यो बाटोलाई अलिकति चक्ल्याउन नसक्ने अवस्था चाहिँ छ। यस्ता धेरै ठाउँमा चाहिँ बाटाका सिमानाका कारणहरूले गर्दाखेरि पनि यो अवस्था चाहिँ सिर्जना भएको अवस्था हो। सायद यो रातिमा भएको भए यहाँबाट चाहिँ धेरै क्षति हुन सक्ने चाहिँ थियो। दिउँसोमा भएको हुँदाखेरि चाँडै चाहिँ यसलाई नियन्त्रणमा लिने प्रयास चाहिँ भयो।
अब यसलाई चाहिँ यो अब यो चाहिँ अहिले चाहिँ अब यो यस्तो नष्ट भइसक्यो होइन आगलागी भएर, अब यसलाई यो फेरि पुनः सञ्चालनको लागि चाहिँ आयो भने चाहिँ तपाईँहरू स्थानीयको के हुन्छ?
अब यो चाहिँ अब पुनः चाहिँ सञ्चालनमा आउन ल्याउन चाहिँ नपाउने अवस्था चाहिँ हुनुपर्छ र अब हामीले स्थानीय तहबाट अथवा स्थानीय जुन टोलवासीहरू चाहिँ छौँ, हामी सबैको पहलबाट यो उद्योगलाई चाहिँ अन्यत्र पुनर्स्थापना गर्ने पहल चाहिँ हामी गर्नेछौँ। तर उद्योगपतिले टेर्नुभयो भनेदेखि तर उहाँहरूको अलिकति ज्यादा चाहिँ दबाबदेखिबाट उहाँहरूले हामी पुरानो बासिन्दाहरू हो, तिमीहरू नयाँ बासिन्दाहरूलाई चाहिँ यो हामीले चाहिँ असर गर्दैनौँ र हामी 3 नम्बरको हो, 3 नम्बरको कसैले उजुर गरेको छैन, 4 नम्बरकोलाई के मतलब भन्नेसम्म कुरा चाहिँ उहाँहरूबाट आएको अवस्था छ।
हो, यसलाई तान्नु ल।
त्यसलाई उठ्दैन।
एक लट हानिदिएपछि अब त हुँदैन।
त्यसमा त्यति पर्दैन साथी। सर घुमाइ।
माथि नहाल्ने, झन् लोड भएर तल आउँछ यो।
पानी भएको बेला।
हाम्रो है यो।
हाम्रो यो।